चाहिँ लौ तन्दुरुस्त हुनुपर्छ, पौष्टिक आहार अरे खाने अरे। कसले भन्छ? त्यो बौलाले भने। अहिले त सरकार पनि के खोइ कस्तो सरकार हो कुन्नी, सुत्केरी भयो भने कुनै कुखुरा बाँड्ने अरे, मासु दिने अरे, त्यस्तो भन्दो रहेछन्। यो बुद्धि नभएर है, बुद्धिमा सकिएका सबै अन्डा खाने के के खाने भन्दो रहेछ। त्यो जसले भन्छ त्यो पटमूर्खलाई मेरो नजिक ल्याएर सोध्नु होला है। शक्ति आउनको लागि अर्थात् तन्दुरुस्त हुनको लागि, बलियो हुनको लागि मासु खानुपर्छ भन्नेलाई मेरो अगाडि ल्याएर सोध्नु होला। अनि गएर उसलाई भनिदिनु होला, यदि आएन भने तैँले तँलाई एउटा कुरा थाहा छ कि छैन, हात्तीले मासु खान्छ कि खान्न बाबु भनेर सोध्नु होला। हात्तीले त मासु खान्न, खान्छ? अनि त्यो हात्तीसँग जा त बा, तँ मासु खाने मान्छे लडेर देखा भन्नु न। त्यो गैँडाले मासु खान्छ कि नै गएर सोध्त बाबु, घाँसै खान्छ त्यसले, सागपात खान्छ खान्न? त्यो बलवान हुन्छ हुँदैन? हुन्छ नि त। भने पौष्टिक आहार भनेको मासु मात्र रहन्छ नि त। त्यो भएको हुनाले मासुबाट मात्रै पौष्टिक आहार पाइन्छ भने व्यर्थ हो है। सागपात खानुहोस्, अलि धेरै छन् घिउ खानुहोस्, गाई दही दुध घिउ मही खानुहोस्, त्यसले पनि शक्ति दिन्छ है। मासु खाइसके पछाडि अहङ्कारी भइन्छ, रिसा भइन्छ। मासु मदिरा खैनी तमाखु इत्यादि जे जे खान्छ त्यस्ता मान्छे रिसा हुन्छन्, सानै कुरामा तुरन्त रिसाउने। यद्यपि धेरै खुर्सानी खाने मान्छे पनि है धेरै रिसा अर्थात् झनक्क रिस उठ्छ, धैर्यता र शालीनता अलिक किञ्चित रूपमा हुन्छ। त्यो भएको हुनाले मासु खानु राम्रो होइन। किन भन्दा पशु पनि के हो त भन्दा या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। त्यो भएको हुनाले सबै प्रकृतिमा भएका हरेक प्राणीहरूमा भगवानको वास छ। त्यो भएर कसैलाई पनि नराम्रो नगर्नु। उसलाई मारिएको छ भने अर्को जन्म उसले आफूलाई चट्ट काटेर मार्ने हो कि के थाहा है। एउटा कहिले कहिले तपाईँको गाउँघरतिर पनि बाख्रा पाल्नु होला, पक्कै पनि छन् होला, खै बिहान बिहान यसो खेततिर चर्या देखिन्छ के अरे होइन, पक्कै त्यही खानालाई पाले होला। जे पो होस्, हामीले भन्ने हो यो गर्नुहोस् है भन्ने हो, हामीले औषधि दिने हो। त्यो औषधि जसले खान्छ त्यसलाई रोग निको हुन्छ क्यारे। अब खाएन भने त हेरेर टाउको दुखेको औषधि छ बा, ला यसो हेर्दै भनेर हेरेर टाउको दुखे निको हुने होइन, औषधि त खानुपर्छ नि त। ज्ञान पनि कानबाट खाएर मस्तिष्कबाट त्यसले चिन्तन परिवर्तन गर्नुपर्दछ। एउटा गोठमा सुन्नुहोस् कति राम्रो आख्यान छ। एउटा गोठमा गाई भैँसी र बाख्रा पालेका थिए कृषकले। गाई भैँसी र बाख्रो है, बाख्राले घाँस खान्थ्यो, त्यो बाख्राका डालाहरू लिएर गएर भैँसीले चपाउँथ्यो, गाईले चपाउँथ्यो। समय बित्दै गयो, भैँसीलाई धेरै घाँस काट्नु पर्ने भनेर भैँसी बेचिदियो। गाई र बाख्राहरू धुरु धुरु रोइराखेका छन्, कठैबरे यति राम्रो थियो, भैँसी सँगै हुन्थ्यो। अब भैँसी कराउन छोड्ने भयो भनेर गाई र बाख्रा रुन थाले। त्यसै गरेर पछाडि गाईको ठुलो गाई भएको, त्यो गाईको भकारामा गएर पाठाहरू बस्थे। सानो बाख्रो ब्याएछ। ब्याइसके पछाडि साउजीले के गर्यो भन्दा बाख्रा कृषकले त्यो बाख्रालाई गोदमा राखेको छ, न्यानो हुन्छ कि तताएको छ, त्यो छोराछोरीका फाटेका कपडा यसो त्यही बाख्रालाई लगाइदिएको छ, जाडो भयो कि भनेर त्यति माया गरेको छ। अब साउ पर पर हिँड्छ, फुटुङ फुटुङ गर्दै त्यो बाख्रो पनि साउको परिपरि हिँड्छ है। आइजा भनेको छ, बेला मही खाएको छ, त्यही पाठोलाई गोदमा लिएको छ, आँखामा सन्तान जस्तै गरी माया गरेको छ, गरेको छ नि त है। समय बित्दै जान्छ, त्यो पर जाने पशु अलि पर त्यो गाई पनि के गर्थे, बाख्राका सानो पाठा हुने बेलामा त्यही गाईको ढाडमा जाँदो रहेछ, चल्दो रहेछ बाख्राका पाठाहरू। त्यो गाई फेरि खुसी हुँदो रहेछ। त्यो बाख्रोले हेरेको छ त्यो साना पाठा, त्यो भाषा मिल्दैन, गाई र बाख्राको भाषा मिल्छ, बुझ्छ नि त एउटाको भाषा अर्काले। त्यो बाख्रोले हेर्छ आफ्ना पाठा गाईको ढाडमा गएर खेलेको, भगारोमा गएर देखेको, आनन्द मस्त निदाउँछ, सुरक्षित छन् मेरा छोराछोरी, सुरक्षित छन्। त्यो गाईले आनन्दले, किन भन्दा अलि ठुलो ठुलो केही आयो भने पनि गाईले सो गरे भागिहाल्छ, खुसी छन् भनेर बस्थ्यो। त्यसै गरेर समय बित्दै गयो, कालान्तरमा त्यही घरको साउ जसले त्यो पाठोलाई छोरो जस्तै गरेर हुर्कायो, 6 महिना पुगिसके पछाडि आफैले चट्ट काटेर जिब्रो पड्काउँदै खान्छ। त्यो नजिकै भएको गाईले आँखाबाट आँसु धुरु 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 झार्दै भन्छ, कठै दैव, आजसम्म मेरो छोरो जस्तै थियो, भकारोमा आउँथ्यो, मेरो ढाडमा लडीबुडी खेल्थ्यो, तैँले जसै गरेर मारेको छस्, कुनै न कुनै जन्म तँलाई पनि अर्काले यस्तै गरेर मारेछ भनेर आँखाबाट धुरु धुरु आँसु बगाउँछ पशुले। तर अह हाम्रो यो मान्छे त खै के चेतनशील के प्राणी भन्ने हो खै।
ए पड्काएर जिब्रो पड्काएर खाइराखेको छ, पशु रुन्छ बरु, तर अह मान्छे रुँदैन है। त्यो भैँसीलाई यसो मासुको चौटा मिसिएको एउटा लरे यसो खोले नि, लिएर गएर दिनुहोस् त पानी खान्न भैँसीले, अह यो खाँदैन मैले भन्छ। खान्छ त? खाँदैन नि। खान्छ? त्यो गाईले यसो मासुको चौटो दिनुहोस् त खान्छ? खाँदैन। अनि हामी चाहिँ कहाँ खोजी खोजी खानु परेको? त्यो भएको हुनाले यो खाने चिज होइन, यसलाई बिस्तारै घटाउँ है। छोड्ने पनि प्रवृत्ति बटाएँ। त्यसै गरेर थुक निली निली नछोड्नु, बिस्तारै बिस्तारै गरेर छोड्नु। त्यसरी भने जे पनि थोरै प्रयोग गरियो भने त्यसले के गर्छ, त्यति धेरै हानि गर्दैन। पहिले पहिले पो कहिले कहिले चिची मासु खानेको निकै के भन्थे, वर्षमा एकचोटि ठुलो दसैँ चैते दसैँ भने एक दुईचोटि खान्थे र मान्छेमा त्यो मासुले त्यो मांसाहार गरे जस्तो नकारात्मक त्यो क्रियाकलापतिर प्रेरित भएका थिएनन् पहिले। अहिले के को त्यहाँ सस्तै सस्तो, बरु साग महँगो पर्न लाग्यो, मासु सस्तो पर्न लाग्यो। खै त्यो छोराछोरी झन् विदेश गयो भने के को सिनो खाए कठै। एकचोटि कतारमा गइयो, सोसियल अर्थात् डेभलपमेन्ट वर्ल्ड समिट भन्ने थियो एउटा, विश्वभरिका 100 कति देशहरूको सम्मेलन। त्यसबाट नेपालको प्रतिनिधित्व गर्दै राष्ट्रपतिज्यू रामवरण अर्थात् अहिलेका रामचन्द्र पौडेल यही गएको मङ्सिरतिर कहिले हो गइयो, सँगै छनौटमा परिएछ, लिएर गए। जाने बेलामा त त्यो खाने भनेर बनाउँदो रहेछन्, त्यहाँ थिए सबै 100 200 थरी थिए खाना के के हो। यो त जतिविधि ढुङढुङ रहेछ, के रहेछ कसो रहेछ भने त अरू त अरू त्यहाँ त गाईको मासु पनि बेचिराखेको छ। यो फेरि हाम्रो जातले चिन्नु छैन। यो गाउँघरबाट गाई हराउँछ, माथि पहाडको टुप्पोमा लिएर गएर गाईलाई मारेर लिएर आयो, लौ रातेको मासु खा भन्छ, 2000मा बेचिदिएको छ। फेरि यो यहाँ तलका बाहुन फेरि ए जिब्रो लटपाउँदै खाइरहेको छ। देखेको त थाहा छ आफूलाई, नदेखेको किन खानु फेरि? त्यही गाईको मासु माथि लगेर काटेर लिएर आएर अर्काले बेचिराखेको छ। बेलझुन्डीमा गौपालन, यहाँ पनि अलिअलि पराल छ भने लगेर दिनुहोस्, गाईहरू टुहुरा भएका छन् बरा। त्यो गाईले बच्चा पायो भने रसिलो रसिलो भएको, यसो वर्ष दिन 2 वर्ष जति भएको गाईका रसिला राम्रा राम्रा गाईहरू राति राति आएर कसले चोरेर लिएर जाँदो रहेछ। माथि माथि पहाडमा लिएर गएर काटे, तल ल्याएर रातेको मासु भन्दै बेचे। दैव यस्तो पनि सुन्न पर्ने यो कानले, त्यस्तो छ। त्यो भएको हुनाले नखानुहोस् मासु, राम्रो होइन है। दही दुध घिउ खानुहोस् धेरै। जीवनमा मोटाएर भन्दा तपाईँको त्यसै मोटाउन गाह्रो छैन, सन्तुष्ट भई यसै पानी खाए पनि मोटाइन्छ होइन त। मोटा भएका मान्छेलाई सोधे होइन, चिटिक्क मोटाइन्छ मोटाइँदैन, मन सन्तोक भयो भने पुग्छ, जे खाए पनि पेट लाग्छ। तर अह जति खाए पनि मनभित्र पीडा छ भने चाहिँ त्यो जिउमा के को लाग्ने है। त्यो भएर मनको शान्ति, शान्ति तुल्य तपो नास्ति न सन्तोष परम सुखम न तृष्णया परो व्याधिर्न च धर्म दया पर भनेको छ। त्यो भएको हुनाले हरेक प्राणीहरूमा दया गर्नु हाम्रो कर्तव्य हो, दायित्व हो, अभिभार हो। त्यो भएको हुनाले प्राणीहरूमा प्रति के गर्नु त भन्दा जीवभाव, किनकि जीवात्मा लिएर आएका छन् उनले पनि परमात्माको अंश तत्त्व आत्मतत्त्व हो मान्नु है। हो, यसो मोटाइयो भने दुब्लाउँछु भन्दा मरिहत्ते दुःख हुन्छ, तर दुब्लोलाई मोटाउन त्यति गाह्रो हुँदैन। दुब्लो छु भने सौभाग्य मान्नु आफूले आफैलाई है। त्यसै गरेर लौ त ठिक छ महाराज परीक्षित, अब हजुरलाई मैले नरक सम्बन्धीको आख्यान बताएँ। विभिन्न नरकहरू, तामिस्र अन्धतामिस्र, अर्थात् त्यसै गरेर कृमि भोजनम, कृमि भनेको कसै दिशै दिशा खुवाएर बाँच्नुपर्ने, रगत पिप सिगान खकारमा डुबुल्की मारेर मर्यो कि भन्ने बेलामा फेरि भालाले रातो तताएर भालाले गोबेको छ, दुःखै दुःख कष्ट हुन्छ। मर्यो कि भन्दा अह मर्न पनि दिँदैन, बाँच्न पनि त्यति कष्ट हुन्छ नरकमा। प्रेतात्मा, त्यो भएको हुनाले प्रेतात्मा हुन्छन् नि, प्रेतात्मा हुन्छ कहिले है। कोही मान्छेले कुकर्म गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो, नरकमा जान्छ भनेको प्रेतात्मा बनेर हिँडिरहन्छ माथि। दुःख पाएँ है मलाई कसैले सहारा देऊ भन्छ। त्यो भएको हुनाले आफ्नो कुल पितृ सबैलाई सम्झेर तर्पण दिनुपर्छ, तरेर जान्छन्। के थाहा हाम्रा पुर्खै पुर्खा कोही न कोही केही थिए कि है। यति भनिसके पछाडि महाराज परीक्षितले भन्न थाल्नुभयो, तपाईँले प्रवृत्ति धर्म निवृत्ति धर्म इत्यादिका सम्पूर्ण गाथाहरू मलाई सुनाउनुभयो। नरलोकको वर्णन सुनिसके पछाडि मलाई साह्रै डर लागेको छ। अब मलाई यस्तो उपाय बताउनुहोस्, नरकमै पर्दै नपर्ने पनि कुनै बाटो होला नि त। यसो दुःखको यसको मुक्तिको विषय पनि त होला नि, नरकमा नपर्ने भन्दा।
अन्त्य नारायण स्मृति भनेको छ, नारायणको नाम लिनु, भगवानको नाम लिनु, नरक परिँदैन। भएका कुराहरू जानी जानी गरेको कर्मको फल अवश्य भोग्नुपर्छ, नजानेर गरेको कर्मको फल धर्म गरेर नाश हुने हो। बुझ्नुभयो? कहिले तीर्थ गइन्छ, मुक्तिनाथ गइयो, ओहो धर्म गर्ने भनेर मैले नजानेर गरेँ होला कति गल्ती जीवनमा। फेरि मान्छेले के भन्छ त भन्दा कोही कोही विद्वानहरू गुरुजनहरूले भन्नुहुन्छ, हो शाकाहारी ब्रह्माण्डमा कोही पनि शाकाहारी छैन, फेरि यही सबै मासु खाने रहेछन्, उनका पक्षबाट नि त बोलिदिनु पऱ्यो नि त भरा। ब्रह्माण्डमा कोही पनि शाकाहारी छैन। अब कसरी छैन होला है? म बोलिराखेको छु, तपाईँले सास फेरिरहनु भएको छ, वायुमा ब्याक्टेरिया हिँडिराखेको छ, छैन? छ। त्यो चाउचाउ बिस्कुट कहिले कहिले दुर्पिन लगाएर यसो भिडियो खिचेको देखिन्छ क्या, किरै किरा हुन्छ त्यहाँ। त्यो किरा पनि त के हो? हो प्राणी हो होइन? सागपातमा किरा हुन्छ हुँदैन? हुन्छ, हुन्छ होला नि। त्यो भएको हुनाले शाकाहारी कोही पनि छैन ब्रह्माण्डमा। जीवो जीवस्य जीवनम भनेको छ, जीव नै जीवको जीवन हो। तर हामी चेतनशील प्राणी भएको के अर्थ? जानी जानी चाहिँ हत्या नगरौँ, जानी जानी पाप नगरौँ, नजानेर गरेको पाप त हामीले धर्म गरेका छौँ त, कथा सुन्न आउनुभएको छ, यसै जीवन मुक्ति भइहाल्यो। जानी जानी नगरौँ, हत्या नगरौँ है, त्यो गरौँ। अब मुक्ति हुने गाथा बताउनुहोस् भनेको खण्डमा सुन्नुहोस्, मैले बताउँछु। सकृन मन कृष्ण पदारविन्द योर्निवेशितं तद गुणरागियैरिह न ते एवं पाशवृतश्च तद्भटन् स्वप्ने विपश्यन्ति हि चरण निष्कृता। जसले एक पटक मात्र पनि भगवानको नाम लिन्छ भने, कृष्णको चरण स्पर्श गर्छ भने, भगवानको नाम हृदयमा सजाउँछ भने त्यो त्यसै स्वर्ग जान्छ भन्नुभयो। ओहो, त्यसो भने चाहिँ सुन, मैले एउटा गाथा बताउँछु। एक समयमा अजामिल नाम गरेका राजा रहेछन्। अजामिल अति लोभी, ब्रह्माण्डका सबैभन्दा लोभी, अरूभन्दा रिसाउला न बाहुन भनौँ, त्यही भएर बाहुन लोभी भन्छन् नि त, होइन त? यता चढाउ उता चढाउ भनिराख्छ नि बाहुन, साँच्चै लोभी भएर हो कि भन्नु होला है। हामीले त दान गर्नु चढाउनुहोस् भन्ने छैन है हजुर है। यता चढाउ दिँदै दिन्न त नि, अरबौँपति भयो नि यसो गोदान गर्ने बेला 5 रुपियाँ राख्छन्, के गरोस् त बरा बाहुनले। घरमा बुढीले कति लिएर आइस् भनेर जाँदा बित्तिकै पोको खोलेर गर्न थालिहाल्छ। उसका नि छोराछोरी छन् बरा, दिनभरि सराध्य गऱ्यो, बेलुका फर्केर जाने बेला 500 रुपियाँ दिआयो भने बाटैभरि सराउँदै जान्छ बरा, मुखले नदिन मनले। दक्षता हेरौँ, तपाईँको घरमा केही पनि छैन भने सिन्की र भात खाएर पनि ब्राह्मण खुसी भएर आउँछन्। दुध त छैन गुरुदेव भन्दा लौ ठिकै छ हजुर, हवस् हुन्छ, रोटी पकाउनुहोस्, रोटी सब्जी खाउँ भइहाल्छ, खुसी भएर आउँछ। करोडौँपति छ, अरबौँपति छ, धनै धनको परिपूर्णता छ, तै पनि पण्डितलाई दिन लाज मान्छ, धक मान्छ, केलाई दिने हो, यसै आउँछ कि भन्छ है। मान्छेले हस्पिटलमा गएर एउटा डक्टरलाई भेट्नको लागि 50,000 60,000 पैसा दिएर 6 महिना कुर्छ है। 6 महिनासम्म यहीँ यज्ञ गर्नको लागि पनि पहिले वचन दिइहाल्यो, अर्को यज्ञ छोडेर आएको काठमाडौँको शङ्खमूल चोकमा होइन त गुरु, बानेश्वरबाट शङ्खमूल जाने चोकैमा कता कताबाट गुरु हजुरको कथा साह्रै मन पर्यो, कथा सुनाउनुहुन्छ कि हाम्रो घरमा कथा आयोजना गर्ने सोच गरेका छौँ भन्नुभयो। गएर कथा आयोजना गर्ने भन्नुभयो र हुन्छ भनियो, गइयो। अब त्यो ठाउँमा काठमाडौँको ठाउँमा ठाउँ नहुने, छतमा गर्ने भन्ने सबै निर्णय भयो। अब के गर्नु भन्दा कथा जुत्न पुग्यो। यता बिचमा औँसी पर्यो, औँसीमा त कथा राख्नु भएन, पूर्णिमा बिचमा पर्दा केही फरक परेन, औँसी पर्नु भएन। अब के गर्नु त भन्दा आफ्नो ठाउँ भनेको त्यति प्यारो हुन्छ, मेरो दाङ हो नि त, मेरो त घरै घोराइ छ, पढेकै यही संस्कृत युनिभर्सिटी पढेँ है, आचार्य यहीँ पढियो, सम्पूर्णानन्द पढियो। त्यो भएको हुनाले अह आफ्नो जस्तो अर्को हुन्न, खास्टो जस्तो। अनि के भनियो त भन्दा लौ हजुर पछाडि सारे सारौँ, यो पहिल्यै वचन दिएको हुनाले यो यज्ञ छोड्न मिल्दैन हजुर, जे गर्नुहुन्छ जसो गर्नुहुन्छ, अर्को गुरु राख्नुभयो भने पनि मबाट कुनै पनि नाइनास्ती हुने छैन भने अर्को गुरुलाई भरानी गर्न। तपाईँहरूका लागि कतै भन्दा यिनी गुरुले यसो गरे उसो गरे भनिया होला न उता है। अनि भने बरा गुरु दक्षिणा राम्रै दिन्थ्यौँ हामीले पनि भने है, धेरै भयो भने। अब तर के गर्नु त भन्दा वचन पहिले त यता दिएको छु नि वचन, त्यो भएको हुनाले यता पहिलो प्रथम जसले जसलाई वचन दिएको छ यता प्रथम पर्यो र उता छुट्यो। तीनवटा कार्यक्रम अन्तर्गत एउटा यो र एउटा घोराइ ल्याइयो र काठमाडौँ छोडियो है। त्यसै गरेर के हुनुहुन्थ्यो त अन्त्य नारायण भगवानको नाम लिनु, धर्मात्मी बन्नु, ब्राह्मण लोभी रहेछन् भन्ने कथा आएको थियो है। सबै पनि हुन्नन् त्यस्ता, हाम्रा गुरु जस्ता नि हुन्छन्। ओहो भनेर भन्नु होला नि त तपाईँले है। के रहेछन् त भन्दा अति लोभी है। अनि भगवानको नाम जिन्दगी ल्याउँदैन, यति दुःख दिइरहेछ नि यिनको नाम लिएर के अर्थ? भगवानको नामै नलिने त्यस्तो पापी, अति पापी रहेछ अजामिल नाम गरेको। त्यसले के गरेछ त भन्दा एक दिनको खण्डमा अजामिल साह्रै लोभी र पापी, कर्मकाण्ड कर्म गर्यो, दिनभरि पूजा गरायो, तर आफैभित्र धर्म छैन भने के को कर्मकाण्ड के को पूजा? त्यो भएर शक्ति र दक्षता जति छ त्यही अनुसारको कर्म, छैन भने त्यो नगर्नु। गुरु भएन केही भएन भन्दा गुरुले पनि दान गर्छन्। यी हामीले गरिरहेछ त परोपकार अक्षयको स्थापना गरेर ठाउँ ठाउँमा अप्ठ्यारोमा परेका बाबा आमालाई रक्षा यति उमेरमा यी गरियो त, यी अलिअलि दिएका दक्षिणा पनि केही अंश त्यहाँ जम्मा गर्छौँ हामीले, मैले आफै जम्मा गर्छु है। त्यो समूह बनेको छ, ठुलो समूह। परोपकार अक्षयकोष राखौँ, के थाहा म मरिसके पछाडि यो खर्च गर्ने पैसा होइन भनेर यदि हजुरले त्यसमा दान गर्न चाहियो भने ल्याइन्छ है। मैले खर्च गर्ने एक रुपियाँ पनि मैले चलाउन पाउँदिनँ। हजुरले दिएको 10 रुपियाँ होस् कि 1000 होस् 1 लाख होस्, अक्षय कोषमा राखिदिनुहोस् है गुरु हाम्रो रकम भन्नुभयो भने मै मरेँ भने पनि त्यो रकम सन्तान नाति पनाति खनाति कसैले पनि सदुपयोग गर्न अर्थात् त्यसलाई अन्य प्रयोग गर्न पाउँदैन, त्यो त्यहीँ रहन्छ, त्यसको ब्याज मात्रै प्रयोग गर्न पाउँछ। त्यो हो अक्षय कोष। अति लोभी ब्राह्मण, घरमा श्रीमती थिइन् उनकी, अजामिलकी पत्नी। उनी त धर्मात्मी थिइन्, तर बुढो जो अध कचल्टो परेपछि के गर्ने फेरि? बुढी त देवता छिन्, अब बुढो राक्षस परे कसको के लायो खै? भगवान्को यिनी भगवान्ले मलाई के दिए खै? जिन्दगी चलाउनलाई यसो कर्मकाण्ड गरे हो भन्छन् बा। त्यति गर्दै जाँदा एक दिनको खण्डमा के भएछ त भन्दा सप्त ऋषिहरू आउनुभएछ। अजामिल नभएको बेलामा घरमा साँझको सत्रमा बेलुकी सत्रमा यसो डुल्दै फिर्दै यसको घरमा हेर्दै गर्नु पर्यो, कस्तो रहेछ संस्कार के रहेछ। त्यही भएर साँझको बेलामा सन्ध्याकालमा भगवान विचरण गरिरहनु भएको हुन्छ है। बिहान सन्ध्या समय सूर्य उदाएको छैन, चन्द्र अर्थात् तारा अस्तायो बिहानको समय, बेलुकी सूर्य अस्तायो तारा उदाएको छैन। यो सन्ध्याको समयमा देवता आउने समय हो। कृपया घरमा रुन भएन, ठुलो स्वरले बोल्न भएन, चर्किन भएन, सके भजन कीर्तन गर्नु, घरमा बत्ती बाल्नु, मैरोमा बत्ती बाल्नु, भगवान्लाई नमस्कार गर्नु है, भगवान्को नाम लिएर जप गर्नु धेरै राम्रो। अनि साँझको बेलामा सप्तऋषिहरू आएछन्, यसले त जिन्दगी भगवान्को नामै ल्याउँदैन ए, जाउँ त नि कस्तो रहेछ परीक्षण गर्न आएछन्। भगवान् धेरै कुराले परीक्षण गर्न आउनुहुन्छ, कुकुर बनेर, गाई बनेर, लोभी बनेर, त्यसै गरेर भिक्षु बनेर, त्यसै गरेर अतिथि बनेर, धेरै प्रकारबाट भगवान्को आगमन हुन्छ। सप्तऋषिहरू आउनुभयो। आइसके पछाडि यसो घरमा अजामिलकी पत्नी छिन्। अजामिलकी पत्नीले के गरेछन् त भन्दा ऋषिहरू आए, ओहो हजुर बास दिनुहुन्छ कि हजुरका घरमा भनेछन्। त्यस्तो लोभी र पापीको घरमा गएछन् क्या, बास दिनुहुन्छ कि हजुर? हजुर बास त दिन्थेँ, 84 व्यञ्जन बनाएर खुवाउँथेँ यस्ता गुरुजनहरूलाई, के गर्नु हजुर मेरा त बुढा गतिला छैनन्, भरे मलाई जिउँदै मार्छन्, ए बन्चरोले हान्छन् मलाई, साह्रै लोभी छन्। उस्तै परे चामलका दाना पनि गन्थे होला मिल्ने भाषी, यो फाँकोमा यति चामल थियो किन घट्यो भनेर भरे थर्काउँछन् मलाई। भिक्षुलाई दान गरेको पनि लुकाई लुकाई भात पकाउने बेलामा छुट्टै छुट्टै राखेर भिक्षुलाई दान गर्ने, साह्रै आपत छ नि हजुर भन्दा ठिकै छ। तिमीलाई माया गर्छन्, मलाई त असाध्यै माया गर्छन् है, फेरि तिमीलाई साँच्चै माया गर्छन् हो, यदि तिमीलाई माया गर्छन् भने ससुरालीलाई पनि माया गर्छन् होला, अँ त्यो पनि हो। यदि त्यसो हो भने यिनी को हुन् भन्ने छन् बुढाले भरे बेलुकी आएर, मेरा माइती दाजुहरू हुन् भन्नु। त्यति भएपछि के हुन्छ त भन्दा हामीलाई केही गर्ने छैनन्, बास देऊ है बा बास देऊ भन्दा हुन्छ, ओहो तपाईँले भनेपछि हुन्छ। बास बसाली छन्, 84 व्यञ्जन पकाउनको लागि तयारी भइन्, तर बेलुका बुढो आएर के भन्ने हुन्? जब बुढो आफ्नो कर्म सकेर घरमा आउने बेलामा दैलोमा देखे चप्पल धेरै जोर, ए आज यो कि छैन कि म छैन भनेर मुङ्ग्रे ज्वरो छुटेर मुङ्ग्रे ज्वरो छुटिहाल्यो, आज कि यो छैन कि म छैन, यत्रो दुःख गरेर कमाएर लिएर आउने दुनियाँलाई त्यसै खुवाउने तैँले। अनि चौको भन्ने हुन्थ्यो क्या, यतापट्टि बिच कोठा भित्र भान्साको चौको, त्यहाँ गएछन्। अनि बुढीको यसो जगल्टामा छ, ए के गरे हँ, कसलाई ल्याएको घरमा, हँ यत्रो धन सक्ने, चुप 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 चुप। बुढीले भन्छ चुप चुप, मेरो माइती दाईहरू हुनुहुन्छ, दाई जानुहोस् जेठान दर्शन भन्नुहोस् बोल्नुहोस् भनेर भनिन्छन् है। अनि गएछन्, ओहो गल्ती, ल ल हस्, तल गए, नमस्कार हजुर नमस्कार, ओहो आराम हुनुहुन्छ, ठिकै छ हजुर ज्वाइँ साहब आराम छ, राम्रै छ, आउनुभयो अलि ढिलो गर्नुभयो भने कुराकानी गरे। लौ अब बुढाको अनुमति पाइसकेपछि 84 व्यञ्जन पठाएर मिठो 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 खुवाइछन्।
अति मिठो खुवाइन्। के खानुहुन्छ भनेर सोध्दै सोध्दै मिठो बनाएर खुवाइन्। खुवाइसके पछाडि जब गनमा बिहान लौ त देवी अब हामी जान्छौँ है भन्नुभयो। बिहानै उठेर बुढा मेलामा काम गर्न गए। बुढीलाई नानीलाई भन्न थाले, नानी हाम्रो लागि खुवायौ बसाल्यौ साह्रै खुसी भयौँ, हामी जान्छौँ, हुन्छ होस्, तर तिमीले हामीलाई यति धेरै सेवा गरेको हुनाले आज आइन्दा तिम्रो सन्तान रहन्छ, तिम्रो बच्चा हुनेछ, पुत्र हुनेछ, त्यो पुत्रको नाम नारायण राख्नु है बाबा, तिमीलाई अप्ठ्यारो परेको बेलामा त्यसले तार्छ भन्दैछ है। हवस् हुन्छ। कालान्तरमा गएर सन्तान नभएकी त्यो लोभीको श्रीमतीले सन्तान पाइन्। सन्तान जन्मियो, बुढा यति दुःख गरेर सन्तान पाएकी छु, मैले जे भन्छु त्यही नाम राखिदिनुहोस् है भनिछन्। हवस् हुन्छ, नारायण नाम राखौँ हाम्रो छोरोको भन्दा हवस् हुन्छ, नारायण नाम राखेछन् छोराको। समय बित्दै गयो, कालान्तरमा गएर एक दिन दुई दिन तिन दिन चार दिन गर्दै जाँदा वर्षौँ बित्यो। अजामिल नाम गरेको त्यो लोभी त्यो पापी हरिको नाममा हरियो पनि नभन्ने, हरियो भन्दा हरिको नाम आउँछ भनेर यो ऋषिहरूले जम्मा गरेछन् काँचो अर्थात् हरियो घाँसहरू लिएर आएर देखाएछन्। ए दाजी यसलाई के एकचोटि हरिको नाम ल्यायो भने मुक्ति हुन्छ कि भनेर देखाएछन्। यो कस्तो छ भन्नुहोस् त भन्दा हरियो भन्दा हरिको नाम आउँछ, यो त काँचो छ भन्छ अरे। हरिको नाम आउँछ भन्दा काँचो भन्थ्यो अरे, के कैँडो छ काँचो छ भन्थ्यो अरे। त्यस्तो मूर्ख दुष्ट। समय बित्दै गयो, अब मर्ने बेला भयो जीवनमा। मर्ने बेला पनि के गरेछ त भन्दा अब मैरीमा लगेर राखे, तिलानी पानी खुवाउनु पर्यो, अब गौदान गर्नु पर्यो भनेर छोरोले गौदान गर्न गाई लिएर आएको, अलि पर गाई राखेका, बल्ल बल्ल आँखा हेर्दैछ, त्यही पनि गाईले कुचो खाइराखेको देखेछ। ए बाबु गाईले कुचो खायो, 50 रुपियाँ परेको हो त्यो कुचोले, कुचोले भन्छ नि अरे। त्यो मैरीमा गएर मर्ने बेला हुने बेला पनि त्यस्तो लोभ यताकता त्यस्ता छैनन् होला नि त, छन् अब खोइ के थाहा, हामीलाई के थाहा है, को कसो छ उसैले जानोस् होइन त। ल त्यसो भइसके पछाडि लौ अब मर्ने बेला हुन थाल्यो, मुखबाट आवाज आउँदैन, प्राण छुट्ने बेला भयो, मनले साह्रै पीडा सहन गरिराखेको छ। अब के गर्नु कसो गर्नु भन्दा छोरोलाई अति नै माया गर्ने छोरोलाई बोलाउन थाल्यो, नारायण छोरा नारायण भनेर बोलाउन थाल्यो छोरालाई। बोलाउँदै जाने क्रममा कालान्तरमा गएर त्यही छोरोको नाम लिएर आफ्नो प्राणान्त हुन पुग्यो। प्राणान्त भइसके पछाडि अब यमका दूतहरू आएका छन्, विष्णुका दूतहरू आएका छन्, हामीले लिएर जान्छौँ भन्छन् यमका दूतले। जीवनभरि धर्म गरेन, हरिको नाम हरि हो भनेन, त्यस कारणले यसलाई नरकमा लिएर जानुपर्छ। विष्णुका दूतले भन्छन् यिनले मर्ने बेलामा नारायण भनेको हुनाले यसको मुक्ति हुन्छ, यसलाई हामीले विष्णुको लोकमा लिएर जाने हो, स्वर्ग लिएर जाने हो होइन। यसले मर्ने बेलामा नारायण पनि जानी जाने भने होइन, छोरोको नाम ल्याएको भगवान्को नाम ल्याएको हो र होइन, यसलाई नर्क लिएर जाने। यमका दूतले भन्छ, ए बाबु के भनेको हो, आगोलाई जानी जानी छोए पनि पोल्छ बाबा, नजानी नजानी छोए पनि पोल्छ, औषधिलाई चिनेर खाए पनि औषधिले काम गर्छ, नचिनेर खाए पनि औषधिले काम गर्छ। यो अजामिलले नजानेरै भए तापनि भगवानको नाम लिएको हुनाले यसको मुक्ति भयो भनेर विष्णुको लोकमा लिएर गए, मुक्ति भयो त्यस्तोको पनि। झन् यसरी कथा सुन्ने छ हामी त यसै झलमल, ए म ढुङ्गा चलाउँदै हिँड्ने पछि पछि तपाईँ आउने यसै स्वर्ग है, चिन्तै छैन। त्यो भएर जिन्दगीमा के गर्नु त भन्दा भगवानको नाम सङ्कीर्तन हृदयबाट नहराउनु, जपिरहनु। यही हरि नारायण नारायण भज परनी, नारायण नारायण भज परनी, यो जीवन मरेपछि हुन्छ खरानी हो।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
जय हो राधा सर्वेश्वर भगवानको।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी हो। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी, हरि यो जीवन मरेपछि हुन्छ खरानी।
जिउलो आनन्द कन्द भगवानको। अब एकछिन नाचौँ, हवस्, कति कथा सुन्ने त नि होइन त, ल हवस्।
हरि बोलो आजको आनन्दको श्री कृष्ण भगवानको सम्पूर्ण जय भने भक्तहरूको। ध्यान गर्नु सत्य युगमा, पूजा त्रेता युगमा। ध्यान गर्नु सत्य युगमा, पूजा त्रेता युगमा, दान गर्नु द्वापरमा, कीर्तन काली युगमा। ध्यान गर्नु सत्य युगमा, पूजा त्रेता युगमा, दान गर्नु द्वापरमा, कीर्तन काली युगमा। ध्यान गर्नु सत्य युगमा, पूजा त्रेता युगमा, दान गर्नु द्वापरमा, कीर्तन काली युगमा। ध्यान गर्नु सत्य युगमा, पूजा त्रेता युगमा, दान गर्नु द्वापरमा, कीर्तन काली युगमा। ध्यान गर्नु सत्य युगमा, पूजा त्रेता युगमा, दान गर्नु द्वापरमा, कीर्तन काली युगमा। दान गर्नु द्वापरमा, कीर्तन काली युगमा। हरिदान गर्नु द्वापरमा, कीर्तन काली युगमा। हरे हो घुम्दै जाँदा भेट भयो राधा कृष्ण दुईको। हो घुम्दै जाँदा भेट भयो राधा कृष्ण दुईको। कता गए गोपिनी खै पाएनन् नि सुईको। हे राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गङ्गा यमुनामा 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 राधा कृष्ण दुईजना। गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। जय भगवान। गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। गङ्गा यमुनामा राधा कृष्ण दुईजना, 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 दुईजना। हरे हो तिरी रिरी बंसी बज्यो यमुनाको तीरमा, तिरी रिरी बंसी बज्यो यमुनाको तीरमा। उनै काले कृष्णजीको मयूर मुकुट शिरमा। हो राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना।
जय हो।
गङ्गा आउनुहोस् एउटा पञ्चे बाजामा भजन। बोलो आजको आनन्दको।
जय हो।
पछाडिपट्टि नाच्नुहुने भक्तजनहरू पनि अगाडि हजुरको लागि भनेर ठाउँ छोडिदिनु भएको छ, अगाडि आएर नाचेर साथ दिनुहोला है। बोलो सम्पूर्ण नाचेर साथ दिने भक्तहरूको, पछाडि नाच्ने भक्तहरूको, अब अगाडि आएर नाच्ने भक्तहरूको। ध्यान गर्नु सत्ययुगमा, पूजा त्रेता युगमा। ध्यान गर्नु सत्ययुगमा, पूजा त्रेता युगमा, दान गर्नु द्वापरमा, कीर्तन कलियुगमा। हरि प्रभुजीको घरभित्रै बास, दुनियाँलाई बाहिरकै छ आशा। प्रभुजीको घरभित्रै बास, दुनियाँलाई बाहिरकै छ आशा। प्रभुजीको घरभित्रै बास, दुनियाँलाई बाहिरकै छ आशा। हो दुनियाँलाई बाहिरकै छ आशा। बोलो आजको आनन्दको पञ्चबाजा भोलि गाउने आउनुहोस् है। हरे तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। चाँदनीको रातैमा सुनको बंसी हातैमा, चाँदनीको रातैमा सुनको बंसी हातैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। चाँदनीको रातैमा सुनको बंसी हातैमा, चाँदनीको रातैमा सुनको बंसी हातैमा, वृन्दावनको माझैमा सधैँमा चम्के सधैँमा। चम्पा बेली फुलेका भमरा छन् झुलेका